गुरु आचार्य कृष्ण दमाईबाट कोटिहोममा प्रवचन। पशुपतिमा आयोजित कोटिहोममा महायज्ञ आचार्य कृष्ण दमाईले व्यासबाट सम्बोधन गरेका छन्। कोटिहोममा व्यासमा आसीन हुने उनी दलित समुदायको पहिलो व्यक्ति हुन्। दमाईलाई समारोहमा भव्य स्वागत र सम्मान गरिएको थियो। विद्वानहरूको स्थान सधैँ उच्च हुन्छ भन्ने सन्देश। जन्मदै कोही ब्राह्मण हुँदैन, ब्राह्मण अर्थात् ब्राह्मणको ज्ञात कर्मले हुने हो भन्ने कुरा पुष्टि भएको छ। यो धेरै सुखद र खुसीको कुरा हो। हाम्रो समाज प्रगति उन्मुख तथा अमानवीय छुवाछुत भेदभावबाट बिस्तारै त्राण पाइरहेको सङ्केत हो। जाति विवादको बिउ रोपेर समाज भड्काउने कोटाको आडमा पेटभरी जाति विवादको नारा लगाउनेहरूको लागि यो गतिलो ऐतिहासिक झापड लागेको छ। मान्छेलाई कर्मले सम्मान र अपमानित बनाउँछ। कर्म राम्रो गर्नेलाई जहाँ पनि सम्मान हुन्छ। कर्म नराम्रो गर्ने भगवान नै किन नहोस् अपमानित र घृणित नै हुन्छन्। एकदम राम्रो कार्य जयहोस्। जय देश, जय पशुपतिनाथ।
मलाई समग्र देशबाट हेर्नुहुने सम्पूर्ण हिन्दू सनातनी भक्तजनहरूमा आज पश्चिमको दियो पशुपति कोटिहोममा आएर जल्यो र यो हिन्दू सनातन हाम्रो सधैँ विश्वभरि फैलिरहनेछ। हामी सम्पूर्ण मानवतावादी भाव लिएर हिन्दुत्वका लागि, सनातनका लागि एकबद्ध रहनेछौँ भन्ने उद्घोष गर्दछौँ। र सम्पूर्ण विद्याश्रम, विद्यापीठ, संस्कृत विद्यालय, विश्वविद्यालय लगायतका विभिन्न ठाउँमा नेपाल सरकारलाई पनि म आग्रह गर्न चाहन्छु, देशभरि सनातन धर्म जगाउनु छ भने, हिन्दू संस्कारलाई बचाउनु छ भने र सभ्य नागरिक, शिष्टाचार नागरिक बालबालिकाहरूलाई बनाउनु छ भने संस्कृत अभियानमा जुट्नु जरुरी छ।